आर्या, यति राति तिमी यहाँ कसरी?
सिम्पल, जहाँ माया हुन्छ त्यहाँ उपाय। ठिकै छ, म आएको तिमीलाई मन पर्दैन भने म जान्छु।
आर्या, मेरी आर्या यसरी रिसाउँछिन् भनेर मलाई थाहै थिएन। ठिकै छ, अब तिमी अरू बस्न चाहन्छौ भने 5 मिनट बस्न सक्छौ।
5 मिनट? 5 मिनट त यत्तिकै हावाको कुरामा जान्छ।
हो र? त्यसो भए अरू रमाइला कुराहरू पनि त हुन सक्छन् आर्या।
जस्तै आकाशको तारा भुइँमा ल्याइदिन्छु, होइन? याद आयो? ल मेरो 5 मिनट पुग्यो, अब म गएँ।
आर्या, तिमी यो पललाई यत्तिकै अधुरो छोडेर नजाऊ।
आर्यन, म पनि त कहाँ जान चाहन्छु।
आर्या?
हजुर दादा,
ओहो दादा, अरूले दादा भनेको ठिक छ, तर तिमीले दादा भनेको ठिक छैन। बरु बाबा भन न।
केही काम छ भने भन्नु, नत्र भने म जान्छु।
कहाँ जाने कुरा गरे? यहाँ आऊ। तिमीसँग एउटा हल्ला नगरिकन गर्नुपर्ने सल्लाह छ।
मलाई अलि हतार छ।
कति हतार गरे कि? आउनु बस, आऊ बस त, आऊ। हेर, तिमीले मसँग केही समय बिताऊ, त्यसको सट्टामा म तिमीलाई मालामाल गरिदिन्छु।
भन्नु छैन मलाई मालामाल। मेरो हात छोड्नु, मेरो हात छोड्नु भनेको।
यति सजिलै छोड्न समातेको हात होइन यो।
दादा बेसके त दुख्यो के हो?
सिंहको गालामा बिरालोले चापड हान्दा दुख्छ,
दुख्दैन दादा।
तर एउटा जाउ पोथी बिरालोले सिंहमाथि हात हाल्ने, त्यसको यत्रो हिम्मत, अब म त्यसको हिम्मतलाई चकनाचुर पारिदिन्छु। सायद यसले जीवनमा कल्पना समेत गरेकी छैन होला।
बा, हजुरसँग एउटा सल्लाह गर्नु पर्यो।
सल्लाह? अनि कस्तो सल्लाह बाबु भन्न।
बा, त्यो हाम्रो माथि गाउँको बाँझो खेत बेच्नु पर्यो। त्यो बेचेर केही व्यापार बिजनेस गर्नु पर्यो बा।
कुरो त ठिक हो छोरो, तर आज अचानक तेरो दिमागमा यो सोच कहाँबाट आयो?
ए बा पनि कस्तो कुरा गर्नुहुन्छ, अब यो उमेरमा यस्तो सोच नआए कहिले आउँछ? यही होइन पैसा कमाउने उमेर, पैसा कमाउनु परेन अनि बिहा पनि त गर्नु पर्यो नि बा।
तैँले असाध्यै राम्रो कुरा गरिस् छोरा। त्यो खेत त्यत्तिकै बाँझो राख्नुभन्दा त त्यसलाई बेचेर कुनै एउटा बिजनेस व्यापारै गर्नु राम्रो कुरा हो नि। तेरो कुरो सुनेर म आज असाध्यै खुसी छु छोरा।
त्यसो भए बा, म यो काममा आजैबाट लाग्न चाहन्छु। नेहा, नेहा, के भयो तिमीलाई?
लौ न नेहा, लौ न, के भयो? आर्यन बाबु, के भएको नेहालाई?
के भयो?
नानु, के भयो छोरी?
मम्मी, ठेस लागेर लडेँ अनि उठ्नै सकेकी थिइनँ। आर्यन त्यहाँ नआएको भए सायद म घर आउन सक्थेँ।
धेरै धेरै धन्यवाद बाबु, हजुरले मेरो छोरीलाई घरसम्म ल्याइदिनु भयो, नत्र भने जे पनि हुन सक्थ्यो।
बा, हजुरले चिन्ता गर्नु पर्दैन, मेरो ख्याल राख्ने आर्यन भएपछि मलाई केही पनि हुँदैन। के कसो आर्यन?
हजुरहरूले चिन्ता लिनु पर्दैन, बिस्तारै ठिक भइहाल्छ नि नेहालाई। अहिले म जान्छु ल।
आर्यन, तिमीलाई के थाहा मैले यो सब नाटक गरेको कुरा?
यो एक एक पल एक एक सेकेन्ड कसरी बित्यो नसोध, म तिमी बिना तडपेको छु आर्या।
ओ मासय, मेरो यादमा पुरै ताजमहल नै बनायो कि क्या?
ताजमहल त होइन आर्या, मैले तिम्रो लागि यति राम्रो चिज बनाएको छु कि
भन न मलाई, देखाउ न मलाई।
छ एउटा चिज।
के हो, देखाउ न प्लिज आर्यन, कहाँ छ देखाउ न। मलाई हेर्न आतुर भइसक्यो के, देखाउ न प्लिज, देखाउ न।
अब मेरो गोजीमा त अट्दैन, त्यसैले मैले तिम्रो घरमा पठाइदिएको छु आर्या।
घरमा?
आर्यन, आर्यन, दिदी, दिदी, हजुरलाई एउटा कुरा थाहा छ? म लड्न लाग्दा आर्यनले मलाई समात्नु, उसँग मेरो नजर जुध्नु अनि माया बस्नु। मलाई थाहा थिएन दिदी आर्यनले मलाई यति धेरै माया गर्छ भनेर। अनि म पनि त आर्यनलाई यति धेरै माया गर्छु। आज त उसको गिफ्टले म पागलै भइसकेँ।
मलाई घमण्डी केटीको सुगन्ध एकदम मनपर्छ, किनकि त्यसको टेस्ट बेग्लै हुन्छ। आलुको नजरमा पर्नु भनेको बाघको पन्जामा पर्नु जस्तै हो।
दाइ, बरु पन्जामा पारिहाल्ने हो कि फेरि उम्केर जालिन् नि।
कहाँ जालिस मछली मेरै ढडिया। आलु दादाको हिसाब किताब बाँकी नै छ। आलु दादा जहिले पनि हिसाब र पिसाब क्लियर गर्छ।
दादा, त्यो मछली धेरै फटफटाएकी छ, एकछिन पानी बाहिर राख्यो भने त मरिहाल्छिन्।
ठिक भनिस् तैँले। त्यो आर्या त मेरो लागि जमिनको किरा हो, जो जमिनमा गिर्सिन्छ। त्यसलाई त म आफ्नो पैतालाले कुल्चिन चाहन्छु, तर त्यसले उड्ने कोसिस कसरी गर्ने? मेरो गालामा झिङ्गा त बस्न डराउँछ भने त्यसले मलाई चोर्कन हाने।
अल्लु दादामाथि हात हालेर त्यसले आफ्नो काल निम्ताइ।
पोथी बास्यो भने के हुन्छ तँलाई थाहा छ?
नमस्कार हजुर।
ओहो नमस्कार नमस्कार, आउनुहोस् न, यतै बस्नुहोस्।
अनि हजुर घरमा एक्लै हो र?
हुन त होइन।
अरू परिवारहरू कता जानुभयो त?
ए सबै आफ्नै व्यवसायमा लाग्नु भएको छ।
ए हजुर, म त हजुरसँग एउटा कुरा गरौँ कि भनेर आएको।
भन्नुहोस् न।
भन्न त भन्ने, तर कहाँबाट कुरा सुरु गरौँ आफै अलमलमा परेको छु। ए हजुर, मेरो छोरो र हजुरको छोरी।
आर्यनको बिहे गरिदिनु पर्यो।
ए हो त हजुर, मैले जे सोचेको छु हजुरले पनि त्यही सोच्नु भएको हो।
हो त, म त यति सोचिरहेको थिएँ कि कहिले हजुरलाई भेटौँ र यो कुरा भनौँ भनेर।
साँच्चै हो हजुर,
हो त, आधा कुरा हजुरले गर्नुभयो, बाँकी कुरा मैले पुरा गरिदिएँ।
आज म अत्यन्तै खुसी छु। मेरो छोरो आर्यन र हजुरको छोरी आर्या पनि धेरै खुसी हुनेछ। के भयो हजुर?
के भएको छैन, ठिक छ।
चिन्ता लिनु पर्दैन हजुर, मेरो छोराले हजुरको छोरीलाई अत्यन्तै खुसी राख्छ।
आर्यन एकदम राम्रो केटा हो।
त्यसो भए म कुरा पक्का सम्झ्यो हजुर, पहिला लाग्छु है त।
हस्। ए एकछिन सुन्नुहोस् त।
हजुर।
आफ्नै मन शान्तिको लागि भए पनि ती दुईजनाको चिना जुराउन चाहन्छु म।
ए चिना त जुराउनु पर्छ हजुर। हस् हजुर, म आजै पठाइदिन्छु, अहिले लागेँ।